फाइनल्ली म चाहिँ भेट भइसकेँ होइन हाम्रो एमसी दाईसँग। अनि पिबी भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। म चाहिँ पुरा भण्डारी उपस्थित भइसकेको छु। मेरो साथसाथै चाहिँ मेरो श्याम दाई चाहिँ साथमा उपस्थित लिएर, अनि आज हाम्रो चाहिँ लगभग 5 वर्ष, लगभग अब 6 वर्ष लाग्छ होला होइन, 6 वर्षपछि चाहिँ हाम्रो भेट भएको छ।
6 वर्ष, 5-6 वर्ष, 6 वर्ष।
पहिला हामी फुकुयामामा सँगै दाईसँगै बस्यो, काम गरियो, पढ्यौँ। अनिखेरि चाहिँ त्यहाँपछि चाहिँ पढाइको सिलसिला काममा हामी छुट्टै भएको थियौँ। त्यहाँपछि चाहिँ अहिले धेरै लामो समयपछि दाईसँग भेटघाट भयो आज।
भयो।
अनि सिनोसाकाबाट दाईलाई लिएर आएँ। अनि यो चाहिँ यसो रुममा बसेर चट्ट इन्जोय गरियो। भोलिबाट चाहिँ तपाईँहरू बिच खतरा खतरा भ्लग आउँदैछ होइन, नयाँ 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 टाइपको नयाँ फ्लेभरको चक्लेटी मान्छेको साथमा म भोलि तपाईँहरू बिच उपस्थित हुँदैछु। प्लिज सबैजना धैर्यता गरेर बस्नु होला होइन। के छ त अनि तपाईँको के छ?
ओके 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 न के एकदम फिट एन्ड फाइन छु होइन। ल ल, एक मिनट आउनु पऱ्यो।
हजुर, ल ल, धन्यवाद। हेलो गाइज, सबैजनालाई पिबी भ्लगमा स्वागत गर्दै हजुरहरू बिच उपस्थित भइसकेको छु म। तपाईँहरूलाई नमस्ते। साथसाथै अब 2024लाई बिदा मार्दै बिट मार्दै चाहिँ 2025को तपाईँहरूलाई ह्याप्पी न्यु इयरको साथ शुभकामना साथसाथै मसँग आज नयाँ पाहुना मेरो दाजु 5 वर्षपछि भेट भइरहेछ। अनि 5 वर्षपछिको भेटमा चाहिँ दाईसँग आज घुमघाम गर्ने। अनि यसो आज ओसाकातिर पनि आएको थियौँ, ओसाकातिर यी। अनि मेरो दाई हुनुहुन्छ। दाई के कस्तो लागिरहेछ हौ तपाईँलाई? कस्तो लाग्यो नाम?
गाउँबाट सहर आए जस्तो लाग्छ, पहिला गाउँबाट काठमाडौँ आए जस्तो लाग्छ।
गाउँबाट सहर आयो जस्तो लाग्यो? अँ
र जापान बसेर इनाकातिर के इनाका त के भन्छ अरे, अलिकति गाउँ गाउँ एरियामा बसेर सहर छिर्नु भनेको त्यही गाउँबाट कि पहिला गाउँबाट काठमाडौँमा आए जस्तो फिलिङ हुँदो रहेछ कि
अँ त्यस्तै फिलिङ लागिरहेछ, त्यस्तो फिलिङ लाग्यो?
त्यस्तो लाग्यो मलाई कि।
अँ
हुन त बच्चैदेखि काठमाडौँ बसे तापनि होइन, बानी त पराएको छ, त्यही पनि अलिकति 5-6 वर्ष नै भयो नि त अलिकति इनाका एरियामा बसेको।
अँ अँ अँ
यो सहरतिर आएर यस्तो घुमघुम हुँदा त ए जापान भनेको यस्तो हो नि त, यहाँको बस्नुपर्छ त, जापान बसिसकेपछि जस्तो चाहिँ लाग्छ है मलाई।
अँ फिल अनुभव भयो होइन तपाईँलाई?
त्यही
त्यस्तो फिल लाग्यो? जस ठिकै हो, अलिक फरक फरकै खालको छ, रमाइलो एरिया छ होइन। अब हामी यहाँबाट यसो घुमघाम गर्छौँ दाईसँग। यो दाई ओसाका नाममा हेर्न सक्नुहुन्छ पुरा तपाईँहरूले। अब हामी चाहिँ यता कता भित्र छिर्नुपर्छ कि क्या दाई?
यता छिरेर चाहिँ गर्ने के?
यता भित्र छिर्ने, अब एरेबेताबाट चढ्ने कि? मेन त यहाँ माथि माथि हो नि त, हो टपमा जाने हो नि त। एरेबेता त अब भिड छ, त्यो त अब जाने हो।
ए थाहा छ, त्यहाँ जाने हो, जाने ठाउँमा चाहिँ जानुपर्छ के, पोइन्टमा पुग्नु पऱ्यो कि।
अँ दाइ, अनि कस्तो लाग्यो त ओसाका? तपाईँ ओसाका आइरहनु, ओसाकाको यो नाममा भन्ने ठाउँ देखाइरहेको छौँ।
ओसाका, ओसाका भनेको, ओसाका भने चाहिँ यस्तो सिटी हो कि होइन, जापान आएपछि ओसाका आउनुपर्छ कि।
अँ हजुर,
त्यो अरू के चाहिँ गाउँमा गएर होइन, गाउँमा गएर त आफ्नै गाउँमा हलो जोतेर बसे भइहाल्यो नि होइन।
अँ
जापान आइसकेपछि ओसाका, टोकियो होइन, मेन मेन सिटीमा आउने हो कि।
त्यो पनि हो हुन त है। ओसाका मेन भने ओसाका होइन।
ए यो हो नि त जापान जस्तो हुन्छ कि ओसाका हो।
यो हेर्नु न, हेर्नु न ल, यहाँ हेर्नु न, यहाँ नर्मल स्टार पानी झरिरहेछ, यो पुरा सिसा देखिरहेछ।
मलाई चाहिँ त्यो फिल भयो है। गाउँमा पहाडमा झर्ने पानी होइन, पहाडबाट झर्ने पानी छहरो जस्तो।
अँ यस्तो छ ल ल। अँ हेर्न सक्नुहुन्छ यो दृश्यहरू होइन। अब हामी यहाँ उँभो लागौँ, 2 फ्लोर हुँदै। जाडो जाडो छ है दाइ, चिसो चाहिँ लास्टै छ है, चिसो चाहिँ लास्टै छ है दाइ।
चिसो त लास्टै चिसो रहेछ, माथि इसिकावाको भन्दा पनि चिसो रहेछ।
त्यही भनेको हो र।
बरु पानी पर्ने ठाउँमा त्यति चिसो हुँदैन।
हाम्रो ड्रिम हाउस उही हो, मेरो घर, मेरो ड्रिम
फ्युचरको ड्रिम हाउस।
ड्रिम हाउस।
अगाडि जापानिज भनेर जिस्काउँदा पनि फेरि नेपाली पढ्दै भने गाह्रो पर्छ होइन।
जिस्काउनु त कसलाई जिस्काउने हो त, जिस्काउने कुरा यता जाउँ ल।
नेपाली
अब यहाँबाट सुरु हो हाम्रो जर्नी होइन। सिधै अहिले उताबाट आउनु पर्थ्यो, आइएन। माथि मेरो श्याम दाई हेर्न सक्नुहुन्छ पुरा हाम्रो श्याम दाई, श्याम जापानको हिरो।
हिरो हो, हिरो होइन, जापानको हिरो भन्ने होइन म है।
फुकुयामा पछिको कहाँको हिरो भएर आएको तपाईँ?
म अहिले ओसाकाको हिरो हो, चिर परिचित होइन।
अहिले ओसाकाको हिरो ल। चित परिचित व्यक्तिहरू बिच ल हेर्न सक्नुहुन्छ। यही हो नाममा पार्क गार्डन ल पुरा।
सब डिनरहरू या गोमीबागहरू राख्ने ठाउँ छ। ल श्याम दाइ, अनि दाइ के छ तपाईँको नयाँ नौलो खबर? अनि के कस्तो भयो? अनि उताको बसाइ यात्राहरू कस्तो भयो? धेरै पछि आउनुभयो
कहाँको बसाइ? हिरोसिमाको?
हिरोसिमादेखि लिएर श्यामको बसाइ,
हिरोसिमाको बसाइ त एकदम रमाइलो भयो होइन। जापान बसेपछि त जहाँ जे जस्तो बसे नि रमाइलो गरेर बस्नुपर्छ है।
अनि अबको नयाँ बसाइको यात्रा तपाईँलाई के कस्तो लाग्दैछ? नयाँ बसाइको यात्राहरू पनि सुनौँ होइन।
नयाँ वर्ष, नयाँ ठाउँ, नयाँ काम, नयाँ ठाउँ होइन, नयाँ वर्ष, नयाँ गर्लफ्रेन्ड, नयाँ साथी, बिन्दास छ नि जिन्दगी एकदम।
नयाँ सो हजुर हजुर हजुर, बिन्दास है, मेरो दाइको बिन्दास है जिन्दगी हुन चाहिँ। ल ठिक छ भनेपछि त।
मेरो चाहिँ त्यो भइदियो क्या, सोचेको भन्दा क्या, सोचेको पनि थिएन क्या। ए जिउनी गएको छु म, सोचेको नि त मैले, यहाँ जान्छु, त्यहाँ गर्छु, यस्तो गर्छु, यो काम चेन्ज गर्छु, यस्तो ठाउँमा जान्छु, बस्छु भनेर मैले कहिले सोचेको थिएन क्या।
त्यही भनेको। हजुर
जिउनी गाछुको आत्माको के फर्स्ट विकमा सोचेको, नभन्दा 15-16 तारिकमा फिक्स भयो, नभन्दा अब फर्स्ट के अरे नयाँ यो ह्याप्पी न्यु इयरको 2024मा त बनाए जस्तै भइदियो क्या, सबै नयाँ नयाँ क्या।
हजुर हजुर हजुर, सक्यो मनाए जस्तै भयो सोचे। म झन् नयाँ भएँ होइन, जम यता एकपल्ट भयो भने म पनि नयाँ हो नि त।
तँ त पहिलादेखि चिनेको साथी हो।
तपाईँको अब धेरै पछिको लागि त म नयाँ हो नि त।
त्यो हिसाबले कम गर्दैन।
नयाँ साल पुरानो सालहरू त हाम्रो कति फेरिए होइन, सकियो।
Good good good.
र यस्तो छ ल ठाउँ अनुभवहरू। यो चाहिँ स्विच होटल हेरौँ।
बस
अघि हामी यताबाट आउन खोजेको मेन बाटो यी, तर के गर्नु हामी अन्त्यबाट हामी हेर्न सक्नुहुन्छ दाइ। जाने तल हामी त अब त हामी त माथि माथि जानुपर्ने मान्छे हो।
होइन, यसो हेरौँ न के छ, तर माथि पनि जाउँ नि त ल। यहाँभन्दा माथि कहाँ छ?
पहिला माथि जाउँ, यो माथिसम्म जान मिल्छ।
Park garden. खासमा त राति आउनु पर्ने रहेछ होइन यो ठाउँमा
नाइटमा पनि राम्रो हुन्छ पुरा होइन, रमाइलो हुन्छ।
एकदम।
ल हेर्न सक्नुहुन्छ। अनि के छ दाइ, के देखिरहन्छ दृश्यहरू कस्तो?
यो के को रुख हो यो?
यो क्रिसमसमा लाइटहरू, यहाँ लाइटिङहरू हुन्छ, यो नाइटमा लाइटहरू अटोमेटिक बल्छ।
ए
दृश्यहरू कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, ठिकै हो न, ठिकै हो।
अवलोकन के गर्नुभयो
म त योभन्दा धेरै धेरै भिआइपी ठाउँमा गएको छु नि त, यो त नर्मल हो कि मेरो लागि।
हो?
जापानको अलिकति के बिगट ठाउँमा बसे पनि म घुम्या मात्र छु, यो यसो भिडियो सिडियो बनाएर फोटो खिचेर हाल्ने बानी छैन क्या।
भनेपछि भिआइपी ठाउँ चाहिँ कहाँ जानुभयो तपाईँ?
भिआइपी कहाँ कहाँ जापानको एकदमै त्यहाँ चाहिँ कहाँ भनौँ, त्यो त हिरोसिमा पहिला गएको हो, स्कुल पढ्ने बेलामै गएको हो नि त है।
हिरोसिमा अटम बम हाने ठाउँमा?
त्यहाँभन्दा पनि कस्तो कस्तो होइन ठुल्ठुलो मान्छेहरू होइन, विद्वान मान्छेहरू जाने ठाउँमा है, नेताहरू जाने ठाउँमा जहाँ गएको मान्छे त यो त के हो र, यो के यता पनि यो के अरे त्यो चैत वैशाखमा सबै खडेरी पर्छ नि, खडेरी जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर, त्यही भनेको। खडेरी भयो।
यो पातै छैन इस्यु के अरे,
यो हात्तीबारको बार मात्र रहेछ हरियो,
यो त हाम्रो गाउँतिर खोलामा पाइने हो, यो त केही होइन।
हात्तीबारको बार होइन,
यो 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 गाउँमा भैँसीले खाने घाँस यो के हो र यो, है केही होइन नि त।
केही पनि होइन, केही पनि होइन। ल ल, कमन कमन एमसी दाई, हामी माथि जाउँ होइन।
ल अब तँलाई म कहाँ लिएर जान्छु भने यहाँ चाहिँ जिन्दगीमा कसैले नदेखेको र अब अहिले देखाउँदैछु म है, किनभने तँलाई मात्र होइन होइन, यो भिडियो तर्फबाट सबैजनालाई
सबैजनाले हेरिदिनु, चिन्नुहुने मान्छेहरूले लाइक कमेन्ट गरेर पनि सब्सक्राइब गरेर पनि जोडिन चाहिँ नभुलिदिनु होला होइन।
एकदमै त्यो गर्नुहोस् नगर्नुहोस् तपाईँको कुरा छ होइन, मन पऱ्यो भने गर्नुहोस्। म यो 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 देखाउन खोजेको मैले के, यो चाहिँ जापानको 50 वर्ष पुरानो यो, तर पनि यो केही भएको छैन, भर्खर एक दुई वर्षपछि काटेर पुरानो भएको ठुटो जस्तो देखिन्छ।
50 वर्ष।
यो 50 वर्ष हो
हो र?
यो विश्व प्रख्यात के यो है, यो विश्वमा परिचित यो।
विश्वमा परिचित छ।
त्यही भएर अब यसले चाहिँ नयाँ रूप लिँदैछ भने जस्तो यहाँबाट पात पलाइरहेछ। यो अलिकति ठुलो भयो भने फेरि विश्व ध्वस्त हुने समाचार छ क्या, यो माथिबाट पात पलाउनु भनेको चाहिँ। त्यही भएर टुप्पोबाट पलाएको राम्रो हुँदैन भन्छन् नि।
त्यो त फेदैबाट पलाएको छ है हुन चाहिँ।
फेदैबाट पलायो भए चाहिँ केही हुन्थ्यो।
अनि दाइ चिट्टु पहाड फेदबाट।
खै त्यो त आमालाई सोध्नुपर्छ। ल है त, ल ओके, मैले यही देखाउनु खोजेको थिएँ।
रमाइलो रमाइलो इन्टरटेनमेन्ट होइन।
ल भनेपछि हाम्रो मामाको छोरीले यहीँ नजिकै काम गर्छ भने त कुन चाहिँ होटेलमा काम गर्छ?
दाइ त्यो त थाहा छैन अब कहाँ चाहिँ हो होइन।
होटेलै होटेल रहेछ यहाँ।
भने ल बाई, कस्तो छ दाइ?
एकदम ठिक छ यार,
ठिक छ नि दाइ? जाडो जाडो छ है मौसम चाहिँ माथि ल, लास्ट जाडो छ है,
लास्टै जाडो यार, जति हाइटमा गयो त्यति नै जाडो हुने।
हाइटमा जाडो छ पुरै।
यो चाहिँ मेरो रेस्टुरेन्ट हो, यो मेरो रेस्टुरेन्ट हो।
कुन तपाईँको रेस्टुरेन्ट?
अहिले 3-4 जना स्टाफले काम गरिरहेछ, किनभने टाइम भएन नि त यो।
अँ अँ तपाईँले के अहिले ब्रेक टाइम दिँदैछ?
अहिले खाना खाने टाइममा एकदमै बिजी हुन्छ, त्यही भएर
अँ अँ अँ
जे होस् जापानमा आएर 15-16 वर्षमा के गर्न सकेको छैन, एउटा सानो एउटा चिया पसल भनौँ अथवा यो कफी यताउता खोलेको छु, त्यति प्रगति गरेको छु है।
अँ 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 त्यतिहरू चाहिँ गर्न सक्नुभएछ होइन? हो र,
ल
राम्रो गर्नुभएछ त प्रगति। मेरो दाइले पनि प्रगति धेरै धेरै गरे जापान आएर होइन है।
अब यो हेर्न, यो हेर्न, यो गाउँमा यस्तो राख्न हुँदैन, यो लोदर लाग्छ, दशा लाग्छ भन्छन् होइन।
अँ
अब यहाँ राम्रो देखाउनको लागि, डिजाइन गर्नको लागि यसो गऱ्यो, यस्तो आयो भने त पाल्न हुँदैन, सर्प आउँछ के भन्छ भन्छ होइन गाउँमा।
अँ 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 अँ
यसलाई त यो के के रहरो भन्छ कि के भन्छ, सबै काटेर भैँसीलाई घाँस हालिदिन्छन्।
ए के को ल अँ अहिले अँ अँ
अब यहाँ सोको लागि, डिजाइनको लागि, राम्रो देखाउनको लागि कस्तो राम्रो ल है।
एकदम फिनिसिङ छ।
अनि त्यत्तिकै जापान भएन क्या होइन, संसारको कति नम्बरमा अरे जापान चाहिँ कति जे होस्
ल कति हो न, 2 नम्बर 3 नम्बर 1 नम्बर। ल
संसारमा।
सिन यही हो ओसाकाको, अझ नम्बरतिर आएको, नम्बर पार्कतिर।
यो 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 थाहा छ, यसको नाम थाहा छ तँलाई?
अँ मलाई थाहा छ नि त,
गाउँमा पहिला के अरे पिङ हाल्दाखेरि डोरी बाट्छ नि, त्यो हो कि यो सेम त्यही जस्तो लाग्छ, हो कि होइन थाहा छैन, तर त्यही हो यसो हेर्दाखेरि।
के भएछ न बाब्यो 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 भन्नु दसैँ तिहारमा पिङ हाल्यो भने हो त्यही हो जस्तो लाग्छ मलाई पनि। झट्ट लाएर जाडो जाडो छ। म तपाईँहरूलाई यहाँको सिन देखाउनेछु अब। पुरा मजाले मौसम चिसो चिसो छ होइन, पुरा हेर्न सकिन्छ यहाँबाट देखिने दृश्यहरू, अवलोकनहरू। पुरा यसरी चाहिँ यो चाहिँ फेरि हामी 5 तला 6 तला माथि आइसक्यौँ होइन। जमिन त तल छ, तर जमिन माथि पनि हेर्नु ल जापानमा कस्तो कस्तो चाहिँ बनाउन सकेको होला ल। यहाँ माथि माटोदेखि लिएर यस्तो बोट बिरुवाहरू कसरी हरियाली ल चमत्कार चम्किने बनाइरहेको छ भने म आफै पनि अचम्म लाग्छ कि देख्दाखेरि, कसरी गर्न सक्यो होला यो, कहिले होला यो यस्तो फिलहरू आउने। अनि यहाँ यिनले चाहिँ 16 प्रो म्याक्स किनेको, 16 प्रो म्याक्स हेर्दैछन् है, चलाउने कसरी भनेर सिक्दैछन् होइन।
फोटो खिचेको हेरिरहेको क्या भाइको।
होइन मैले राम्रो राम्रो फोटो खिचिदिएको थिएँ यी, अनि यिनी फोटो हेरिरहेको नि।
अनि अरू आइफोन बनाउने त मै हो, सन्तोष अर्याल हो नि के रे,
अँ के रे अझ हो आइफोन बनाउने सन्तोष थापा आइफोन बनाउने।
आइफोनै बनाउने मै हो, सन्तोष थापा।
कमन।
टिकटकमा लाइभ ओए
हजुर दाइ के भन्नुभएको? जाडो जाडो साथसाथै होइन यतातिर यसो आइरहेको त्यो छ। दाइले एउटा बोलाइसक्नु भयो होइन। यसो आज धेरै पछि घुमघाम यसो फ्री टाइम थियो अनि फेरि आएको यो टप। अनि फेरि भुइँमा हेर्न सक्नुहुन्छ कहाँ छ जमिन। अब यतातिर जाउँ, बोट बिरुवाहरू साथसाथै हेर्न सक्नुहुन्छ। यता आएपछि फेरि ल यस्तो यस्तो छ होइन पुरा ग्रिन डेस्कहरू भन्ने ठाउँमा यो पुरा हेर्न सक्नुहुन्छ। म अहिले ठाउँबाट झरेको माथि माथि चलिरहेको छु, गइरहेको छौँ। यसो भिडियो बनाउँदै दाइ कता कता गयो होइन, यसो सानोतिनो भिडियो लिएर बनाउँदै
ओ भाइ भाइ
हेर्न सक्नुहुन्छ होइन। रुख
भेट्नै हुँदैन, डेटिङ बसिहाल्छ।
ठाउँ छ उतापट्टि, हामी उतापट्टि पनि जानुपर्छ र हेर्न सक्नुहुन्छ है।
कहाँ गयो?
त्यस्तो छ पुरै।
ओए
ल अझ अझ माथिसम्म जाने ठाउँ गएर होइन।
कहाँ गयो? ओए कहाँ आएछ त है? यो चाहिँ जापानको नम्बर 1 यसो यसो भिडियो खिच्ने लिङ्क गरिदिने, अरूलाई ब्ल्याकमेल गर्ने हो भन्ने
हावा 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 बोल्ने
है गर्छ। यो पत्रकार हो, भर्खर पत्रकार काम गर्छु दाइ सिकाउनु पर्यो भनेर एउटा भैँसीलाई हिर्काउने लट्ठीमा यो मोबाइल झुन्ड्या हो, प्रगति गरिरहेछ होइन, प्रगति गरिरहेछ। अब त्यही मैले
फेसबुक लाइभमा हालेर के म त हावा पुरा अहिले म फेरि एमसी कुनलाई के हान्छु नि।
अलिअलि काम पनि सिकाइरहेको छु यसलाई होइन, यसरी यसरी फोटो खिच्नुपर्छ भनेर सिकाइरहेको छु यसलाई।
आज 16 प्रो म्याक्स किनेर अनि फेरि भिडियो खिच्ने फोटो खिच्ने मैले आज सिकाइरहेको छु होइन।
के भन्छस् ए? के भन्? के भन्छस्?
तपाईँको फेसबुक साथीहरू इष्टमित्र सबैजनालाई ह्याप्पी न्यु इयर 2025 को हार्दिक मङ्गलमय शुभकामना साथसाथै उच्च उच्च प्रगतिको दीर्घायुको कामना तपाईँको फेसबुकको साथीहरू मित्रहरू र मलाई चिन्नुहुने अन्जान व्यक्तिहरू सबैजनालाई। र यो चाहिँ हाम्रो एमसी कुनको आज भिडियो
एमसी होइन हे, म कहाँ, म एमसिसी ल्याउने मान्छे हो र भने एमसी, म सिएम हो, सिएम।
नानी सिएम पो ए सिएम कुन एकदम ठिक छ, ठिकै छ।
के छ अनि अरू नयाँ नलो
जाडो बढेको छ आज, मौसम पनि फेरि कस्तो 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 लागिरहेछ होइन। पुरा हेर्दा हेर्दै कहाँ माथि आइपुगेछौँ हामी। पार्क गार्डन
छिटो भएर हुन्छ अब।
टिकटकमा हालेको र
लाइभ भने होइन, होइन फेसबुक लाइभ डिलिट हानिदिउँ कि?
टिकटक लाइभ पो हो। तपाईँ विचार के नराम्रो हो र। रुख ब्याम्बो चाहिँ म त हेर्नु ल
अनि कस्तो राम्रो छ के दुबई।
जति जति माथि आए
यहाँ बसेर फोटो खिच्न पर्छ है, यहाँ माथि बसेर बच्चाहरू खेलिरहेको छ नि छोड्दै अहिले
हुन्छ। त्यही भने खेलिरहेको ठाउँमा होइन,
यिनीहरू गइसकेपछि यहाँ जिता आमाकोहरू केही छैन, नमिम्रो छ निकाल्नु।
ऊ तल तल माथि छ नि। 10 सुमो हल चाहिँ पैसा जाउँ। कस्तो मुझे डर लाग्दो ठाउँ छ, डर लाग्दो ठाउँ रहेछ यार।
बरु घाम लाग्यो एकछिन बसौँ, घाम लागेन पारिलो घाम लाग्यो,
त्यहाँबाट उता जाने ठाउँ पनि छ। जाउँ
एकछिन बसौँ न, कति हिँडिराख्ने, थकाइ लाग्यो।
बस्ने र। How to enjoy touching the nature. Waiting in queue floor, you can ask you anything. 365 day हेर्न सक्नुहुन्छ। गार्डन म्याप हो यो चाहिँ होइन, पुरै यो चाहिँ जाउँ। पैसा लाग्छ क्या यहाँ? 8 फ्लोरमा आइसक्यौँ हामी। हेर्दा हेर्दै होइन, ग्रिन स्टेज। ओहो यहाँ मुनि पनि यस्तो दामी छ है सिन चाहिँ होइन। Cafe dinner,
girlfriend भेट्नै आउँदैन, डेटिङ बसिहाल्छ।
take out collection, लाएर किरामेको सोगेन भन्ने यो चाहिँ होइन, किरामेको सोगेन, फोटो स्पोट आउट र रुख ब्याम्बो भन्ने माथि छ। फोटो स्पोट इन यहाँबाट चट्ट माथि जानु पर्यो होइन। फोटो स्पोट गार्डन सार्डन देखिरहेछ। मेरो दाइ उहाँ दाइ आइरहेछ पुरा होइन, हेर्न सक्नुहुन्छ।
Green garden. Hello hello,
Hello hello hi,
welcome to my green garden. के हो यो? इङ्ग्लिस पढ्न नै आउँदैन। Green stage park garden.
के रहेछ रे? Green parks garden, common.
यहाँ पनि यहाँ हिँड्न मिल्दो रहेछ त।
यो फोटोसुटहरू गर्ने ठाउँ।
हो,
के फोटोसुट गर्नु जाने हो र के गर्नुहुन्छ यस्तो सुक्या बाँसमा? यहाँ राति चाहिँ लाइटिङ हुन्छ पुरै।
राति मात्र, राति आउनु पर्ने रहेछ क्या त।
यो पनि आकाशसँग देखिन्छ राति चाहिँ होइन, एकदम माथि एक्लो।
फोटो स्पट के हो पार्क
सुन्नुभयो त?
हो रहेछ।
आउनु माथि जाउँ।
कति माथि आयो हामी
माथिको अवस्था चाहिँ के छ थाहा छैन होइन, के गर्ने ठाउँ छ यहाँ, डेटिङ बस्ने ठाउँ है क्या? त
नेपालमा यस्तो ठाउँमा भइदियो कति डेटिङ बस्थ्यो होला नै।
गोवा नै नाम्बा पार्क गोवा।
ए साइको चाहिँ यहाँ छ, यहाँबाट वारी रहेछ होइन,
यो चाहिँ साइगो रहेछ यहाँ नाम्बा पार्कको होइन।
यहाँबाट रहन्छ कि रुफटप
BBQ roof top,
barbecue
बाबिक्यूहरू यहाँको गरेर चाहिँ आउने ठाउँहरू रहेछ होइन।
हो रहेछ, बार्बेक्यू हान्ने ठाउँ रहेछ यहाँ।
जाउँ।
पहिला यहाँमा त यहाँमा के भन्छ, यहाँमा त गर्दाखेरि क्या यस्तो यति उचाल्ने यति उचाल्ने हो, यति गरौँ हुन्छ नि यो।
लु जाउँ। यहाँ चाहिँ अब सक्यो हाम्रो यो टपिक। कस्तो लाग्यो दाइ? ल
एकदम रमाइलो लाग्यो, जस खुसी लाग्यो।
जस तपाईँले चाहेको ठाउँमा लिएर राम्रै भयो होइन।
यो रियल के अरे पहाडै भएर यसलाई डेकोरेसन गरे के हो, स्टेप बाई स्टेप
खोइ यो त म पनि
अग्लो पहाडलाई नै यसले डेकोरेसन गरेको होला न त, पहाड पहाड बनाउँदा यस्तो त इम्पोसिबल हो यार।
यो होइन नि दाइ यार, फेरि पिल्लरै पिल्लर छ हेर्नु न आफू भने। पिल्लरै पिल्लरले उठाएको छ त फेरि।
अचम्म लाग्छ मलाई।
के होइन, पिल्लरै पिल्लरले उठाएको।
खै के हो के विश्वास, यो त जापानमा बस्ने अलि धेरै वर्ष बसेको विद्वानहरूलाई सोध बुझ्नु पर्ला जस्तो है। यो
यहाँ मुनि पनि हेर्नु ल, यस्तो दामी छ फेरि रेस्टुरेन्ट निकालेर ल।
फेरि घर पनि छ पहाडलाई।
ल उता एउटा झरौँ अब।
मैले भक्तपुरमा एउटा घर देखाएको थिएँ क्या, यस्तो भिर जस्तोमा तल्लोबाट उठाउने अनि त्यहाँबाट फेरि उताबाट फेरि भित्र लगाएर एउटा कान्लोबाट अरू घर उठाएको जस्तो देखाएको थिएँ, त्यस्तै नै लाग्यो।
हो र त्यस्तो नो इन्ट्री रहेछ यहाँ। कहाँ जाने रहेछ फेरि राउन्ड टोइलेटहरू जानु मन छ?
यहाँ ए छैन,
ऊ त्यहाँबाट झर्ने हो। झरौँ अब हामी।
झर्ने हो र
यहाँबाट अब हामी झरौँ। नयाँ हामी नयाँ गन्तव्यतिर लाग्यौँ कि कसो?
नयाँ भन्नाले जाने चाहिँ कहाँ अब?
अब अन्त जाउँ, अन्त जाउँ।